नमस्ते मेरो प्यारो साथीहरू, मेरो आफन्तहरू। हेर्नुहोस् कति सुन्दर प्यारो फोटो आज हजुरहरूलाई देखाउँदैछु। यो फोटो पनि मलाई हजुरहरू जस्तै एकजना फलोवर्सले पठाइदिनु भएको। उहाँको नाम चाहिँ मेन्सन गर्नु सक्दिनँ किनभने उहाँले मना गर्नुभएको छ। तर यो फोटो देखेर मेरो मन यति खुसी भयो साथीहरू, तपाईँहरूको पनि पक्कै मन खुसी हुन्छ होला किनभने यो फोटो नै त्यस्तो छ। पुरानो छ तर सफा क्लियर छ, हेर्नुमा पनि एकदमै मजा लाग्ने खालको फोटो छ क्या यो। यो ऐतिहासिक फोटो सन् 1986 को राजा सेन्ट दोर्जे मेमोरियल गेट हाट बजारको हो, जुन कालेबुङको सांस्कृतिक र व्यापारिक जीवनको एक महत्त्वपूर्ण क्षण समेटिएको दृश्य हो साथीहरू। यो यहाँ तपाईँको आफ्ना बाजे बोजूहरू या स्वयं तपाईँ नै पनि यो भिडमा हुनुहुन्थ्यो कि भनेर मैले अनुमान पनि लगाएँ। त्यसले गर्दाखेरि यो फोटो देखेर मलाई केही भन्न मन लाग्यो है। यो फोटोले चाहिँ हामीलाई फर्काउँछ सन् 1986 को कालिम्पोङतर्फ, जहाँ हाट बजारको भिडमा लुकेको थियो क्या त्यो हाम्रो पहिचान, हाम्रो संस्कृति र हाम्रो सङ्घर्ष। तपाईँहरूले यो फोटोलाई हेर्दै जानुहोस् है, अनि मैले भनेको शब्दहरू तपाईँहरूलाई मनपर्छ भने साथीहरूलाई सेयर पनि गरिदिनु होला। राजा सेन्ट दोर्जे मेमोरियल गेट केवल एउटा गेट मात्र होइन, यो थियो जनताको मेहनत र माया झल्काउने एउटा प्रतीक। त्यहाँ त्यस समयमा न कसैको हातमा मोबाइल थियो, न कुनै इन्टरनेटको फेसिलिटी थियो, तर सबैको मन एक अर्कामा जोडिएको थियो। बजारमा आउने हर एक अनुहारमा, सायद यो फोटो हेर्दा त्यस्तो लाग्छ है, सबैको अनुहारमा एउटा सङ्घर्षको कथा, मुस्कानमा लुकेको थियो जिन्दगीको चलाउने साहस। तपाईँहरूलाई पनि यस्तो फिलहरू हुन्छ होला है, मैले जस्तो शब्दहरू भन्दैछु तपाईँले यो फोटो हेर्दाखेरि चाहिँ है। यो भिडमा कतै तपाईँहरू पनि थियो कि सानो बच्चा भएर अनि आफ्नो बाबा आमाको हात समातेर मिठाई खाँदै हिँड्नुभएको थियो कि बजारतिर, या फेरि आमा भएर आफ्नो खल्तीमा राखेको सानो सानो नोटहरू निकाल्दै आफ्नो परिवारको लागि सब्जीहरू किन्दै गरेको त्यस्तो सम्झनाहरू पो थियो कि। आज हामी आधुनिक सुविधासँग बाँचेका छौँ, तर त्यो आत्मीयता, त्यो सादगी होइन, त्यो माया अझै पनि यस्तो फोटोहरूमा झस्किरहन्छ क्या साथीहरू। यो फोटोहरूले हामीलाई त्यस्तै चिजहरू झल्काइरहन्छ। यो फोटो एउटा सपना या सम्झना मात्र होइन, यो हाम्रो इतिहास, हाम्रो आत्मा र हाम्रो शक्ति हो साथीहरू। तपाईँहरूलाई यो फोटो देखाएँ अनि यो गेटहरू हेर्नुहोस् न साथीहरू, पक्कै पनि तपाईँहरूलाई मनपर्छ होला है। जसलाई पनि मनपर्छ आफ्नो पुरानो ठाउँ सबैजनाले सेयर गर्नुहोला। अनि हजुरहरूले जसले पनि मलाई यस्तो फोटोहरू पठाइदिनुहुन्छ है, खुसी लाग्छ। तपाईँहरूले पनि आफ्नो ठाउँलाई यति माया गर्नुहुँदो रहेछ भनेर मैले मेरो आन्तरिक हृदयमा चाहिँ त्यस्तो कुराहरू पनि खेल्ने गर्छ है। म मात्र होइन रहेछ यस्तो पुरानो फोटोलाई माया गर्ने भनेर म आफै कहिलेकाहीँ सोच्ने गर्छु, किनभने यति सुन्दर सुन्दर फोटोहरू हजुरहरूले साँचेर राखेको छ। अनि तपाईँहरूले यो फोटोमा उहाँको अनुहारहरू हेर्दाखेरि हेर्नुहोस् त, मैले त्यसै भनेको होइन, इमान्दारी, सच्चाइ है, सादगी यो फोटोमै छ क्या साथीहरू। हेरिहाल्नुहोस् तपाईँहरूले है। ल साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद।